सिफारिसमा हैन। अधिकार छैन हैन। हामीले आँखाले देखेको लास्ट इयर मात्र त्यहाँको हाउस अफ
दिएको अधिकार प्रयोग गरेर उहाँले
त्यसपछि हामी भद्रकाली पुग्नेछौँ, सुनधारा हुँदै वीर हस्पिटल हुँदै हामी पुनः यही नै आउनेछौँ। आम जनसमुदायलाई म यो अनुरोध गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो विशाल जनप्रदर्शन अगाडि बढ्न गइरहेको छ। सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई लामबद्ध भएर दुई लाइनमा असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदम खारेज गर। मुद्दा मुद्दा खारेज गर। मुद्दा मुद्दा खारेज गर। केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गरिसके पछाडि यो असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी प्रतिनिधि सभाको पुनर्स्थापना गराउनको निमित्त बाध्य पार्नेछ। सम्बोधन गर्ने यस विशाल जनसभालाई सम्बोधन गर्ने कार्यक्रम भएको। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जनता समाजवादी पार्टी नेपालले
निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद, रेशम सहित चौधरी सहित
को जो असंवैधानिक कदम हो, 6 गते नै हामीले विरोध गर्यौं।
र जब केपी शर्मा ओलीले नेपालको प्रधानमन्त्री प्रतिनिधि सभालाई विघटन गरेका छन् र दुई तिहाई बहुमत पाएको नेतृत्वमा यो देशले समृद्धि हुन सक्दैन। सुशान्ति, साँच्चै संघीयता, समावेशिता, धर्मनिरपेक्षताका मुद्दा।
प्रतिगमन मुर्दाबाद। धन्यवाद।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।